नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माका लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, गालीको कुटीर उद्योग कांग्रेसले नै चलाइरहेको छ, अझ नैतिकताको प्रश्न गर्छ। भन्सार प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। दुर्गा प्रसाईलाई फेरि अर्को खुसी, सर्वोच्च परिषदबाट पक्राउ परेका दुर्गा प्रसाईका अङ्गरक्षक रिहा, सर्वोच्च अदालतले दियो यस्तो आदेश। पुलमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, एकजना सख्त घाइते। तत्काल अहिले वामपन्थी एकता हुन सक्दैन, पार्टीलाई बलियो बनाउनुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली र प्रचण्डबीच बालुवाटारमा भेटवार्ता, कर्णालीको विषयमा मतभेद। श्रमिकहरूलाई विमानस्थलमा हैरानी नदिन गृहमन्त्री रवि लामिछानेको निर्देशन। गृहमन्त्री रवि लामिछानेको यस्तो आग्रहले गगन कुमार थापा चुप। यस्तो रहेछ सहकारी ठगी प्रकरणको नपुगेको पूरक जाहेरी। कर्णाली पुमबाट हाम फालेका लोकेन्द्रको अहिलेसम्म भेटिएन लास न सास, घरमा श्रीमती र छोरीहरूको रुवावास। राप्रपा अनिर्णित हुँदा राजीनामा दिएर फेरि मुख्यमन्त्री हुने पाण्डेको रणनीति। झगडा गरेर सत्ता गठबन्धन आफै सकिन्छ, देशले फेरि काङ्ग्रेसलाई आफै सत्तामा पुर्याउँछ, प्रदीप पौडेलको दावी। फेरि काङ्ग्रेसकै सरकार बन्ने काङ्ग्रेसको ठोकुवा। संसद बैठक सञ्चालनको संवैधानिक र कानुनी अधिकार प्रयोगमा लिन चुक्दैछिन् सांसद राणा। बडो नैतिकताको प्रश्न उठाउने नेपाली काङ्ग्रेसभित्र यस्ता छन् भ्रष्टाचारका ठूला नायकीहरू, न त पार्टीले निलम्बन गर्छ न त कुनै कारबाही हुन्छ। अझ त्यही पार्टीले नैतिकताको प्रश्न गर्दै रवि लामिछानेको राजीनामा माग्छ।
गृहमन्त्री रवि
रवि लामिछाने पो एकपछि अर्को धमकाले काङ्ग्रेसमा भूकम्प। गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन, काङ्ग्रेसका को को नेता पर्दैछन् पक्राउ, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। नेता विरुद्ध तथानाम स्टार्स लेख्नेलाई कारबाही गर्ने ओलीको चेतावनी। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन सत्ता गठबन्धनमा छैन नैतिकता। रासोपा र नेकपा एकीकृत समाजवादीले आफ्नै उम्मेद्वार उठाउने घोषणा। योजना आयोगले रोजगारीका कार्यक्रम प्रस्तुत गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको रवि लामिछानेप्रति लक्षित गर्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको टिप्पणी।
जोड।
नेपाली राजनीतिमा छट्टोहरू आएका छन्, भरम फैलाएका छन्। यही हप्ता नयाँ समीकरण अनुसारको प्रदेश सरकार बन्ने शङ्कर पोखरेलको दावी। नेकपा एमाले सहितको नयाँ समीकरणको सरकार पुरै कार्यकाल चल्ने ईश्वर पोखरेलको ठोकुवा। बागमतीमा अनलाइन मार्फत पटकै बाटो इजाजत पत्र भुक्तानी प्रणाली प्रारम्भ। नेकपा समाजवादीबाट पनि 2 जनाको उम्मेद्वार सिफारिस। श्री एयरलाइन्सले भित्रायो 80 सिटका 2वटा जहाज, चट्याङ लागेर एकै घरका 3 जना घाइते, चेपाङको घर जलेर पुरै नष्ट। ढोलाहिटीमा ग्याङ फाइट प्रकरणमा होटल सञ्चालक सहित 4 जना पक्राउ, 2 जनाको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै विचार नै नभएको पार्टीका रूपमा टिप्पणी गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ पार्टी कुनै विचार नभएको पार्टी भएको बताएका हुन्। उनले चित्रकला प्रतियोगिताको उदाहरण दिँदै नयाँ भनिएकाहरू प्रतिस्पर्धामा आएको तर क्यानभास भने अझै खाली रहेको व्यङ्ग्य गरे। उनले नयाँ पार्टीहरूलाई आफ्नो चित्र विचार माग्दा पुरानाहरू छाड्ने र नयाँ चित्र बनाउँछु मात्रै भन्ने गरेको तर चित्र के बनाउने भन्ने थाहा नभएको उनको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले नयाँ पार्टीका प्रतिबद्धताहरू पनि उस्तै रहेको जनाए। नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन। चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्, क्यानभास खाली छ। उनले भने खै त चित्र भन्दा यी पुराना चित्रहरूको कुरा छोडिदियौँ, हामीले नयाँ चित्र बनाउँछौँ, के बनाउँछन् थाहा छैन, उनीहरूका प्रतिबद्धता पनि त्यस्तै छन्। उनले विचारमा कुनै पनि नयाँपन नरहेको बरु नेकपा एमाले गरेका राम्रा कामहरू नक्कल गर्ने काममा लागेको आरोप समेत लगाएका छन्। यी सबैका यी थोत्रा चित्रभन्दा, यी पुराना चित्रकार भन्दा, यिनीहरूको चित्र शैली भन्दा नयाँ के हुन्छ त, त्यो बनाएपछि हेर्नुहोला, पछि अहिले हामीलाई भोट दिनुहोस्। उनले भने यी गुलिया मिठा उल्टा पाल्टा कुरा गर्छन्, नयाँहरू हाम्रा चित्र हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ योजना संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। हामी सोध्छौँ चित्र कस्तो लागिरहेको छ, तर उनीहरू चित्र हेरिरहेका हुन्छन्, कसरी बनाउने कोर्ने त्यही सिक्न खोजेका छन्, तर हावभाव बिगार्छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयक अन्तर्क्रिया सम्बन्धमा बोल्दै उनले यस्तो बताएका हुन्। रासोपाका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री गगन थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। उनले मुलुकलाई छट्टुभन्दा पनि गति र मती दुवै भएको नेताहरू जरुरी रहेको बताएका छन्। झुक्काउने खालका छट्टुहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ छ। उनले भने राजनीतिमा छट्टुहरू हाबी हुन थाले, छट्टुहरू त आउँछ, लटरपटर पार्छ, झुक्काउँछ। हामीलाई गति र मती दुवै भएको मान्छे चाहियो। यो बेला हामीले मती पनि ठिक राख्नुपर्नेछ, हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मती बिग्रेको छ, त्यसलाई ठिक गर्नुपर्छ। महामन्त्री थापाले काङ्ग्रेसभित्र पनि मती बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गरेका छन्। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्डले हतियार बोकेको विषय कानुन सम्मत रहेको भन्दै तत्काल रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रेटमाथि सुनाइ गर्दै सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले हतियार सहित पक्राउ परेका प्रसाईका बडीगार्ड रामकुमार धिमाल र दीपक खड्कालाई छान्न आदेश दिएको हो। लाइसेन्ससहितको हतियार बोक्दा प्रहरीले पक्राउ गरेको भन्दै उनीहरूका परिवारले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रेट दायर गरेका थिए। उनीहरू यही चैत्र 5 गते सर्वोच्च परिसरबाट हात हतियार सहित पक्राउ परेका थिए। उनीहरूका साथबाट लाइसेन्स प्राप्त हतियार, त्यसमा लाग्ने गोली बरामद गरिएको थियो। उनीहरूको साथबाट जर्मनीमा बनेको स्वचालित हतियार र त्यसमा लाग्ने 100 थान गोलीका साथै 4 थान म्यागेजिन पनि बरामद गरिएको थियो। अदालतभित्र हतियार लैजान नपाइने भएकाले अर्का बडीगार्ड धिमाललाई बोक्न दिनुलाई अन्यथा भन्न नमिल्ने अदालतले उल्लेख गरेको छ। आदेशमा इजाजत लिएर शर्तसहित हतियार बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर गरेको नदेखिएको भनिएको छ। सर्वोच्च अदालतले इजाजत पत्र दिन नहुने हतियार बोक्नका लागि इजाजत पत्र दिएको विषयमा भने छानबिन गर्न आदेश दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिए। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बताए। आयोगले सरकारको थिङ्क ट्याङ्कका रूपमा निर्वाह गर्नुपर्ने भूमिकालाई अझ प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु। दाहालले भने आगामी दिनमा योजनाहरू प्रभावकारी एवं तथ्यमा आधारित हुनुपर्नेछ। उनले तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन निर्देशन दिए। मलाई विश्वास छ अहिले बनेको नयाँ टिमले राष्ट्रिय योजना आयोगको काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ। प्रधानमन्त्री दाहालले भने यसबाट योजना निर्माण, अध्ययन, अनुसन्धान र विकास निर्माणका आयोजनाहरूको कार्यान्वयनलाई सहजीकरण गर्ने दिशामा गति पैदा गर्नेछ। प्रधानमन्त्री दाहालले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेको योजनालाई अन्तिम रूप दिने प्रक्रिया अगाडि बढाउन र योजनामा प्रस्ताव गरिएका रणनीति र कार्यक्रमहरूलाई आगामी वर्षको बजेट निर्माणको क्रममा समावेश गर्न आयोगलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम हेराबिना प्रकरणमा पक्राउ परेका दिपेश पुनसहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुनसहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धान गर्नको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्ट्रार र कम्पनी रजिस्ट्रार कार्यालयबाट विज्ञ टोली र सीआईबीका अनुसन्धान अधिकृतको सहायता लिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटोल ल्याइएको हो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्याललाई पनि बुटोलमा ल्याएर अनुसन्धान गर्दैछ। बचतकर्ताहरूले रकम फिर्तामा माग गर्दै उजुरी दिएपछि गत फागुन 3 गते सुप्रिम सहकारी बुटोलका अध्यक्ष ओम गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढिएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले बताए। उनले भने, ठूलो आर्थिक विषयसँग जोडिएकाले केस भएकाले हामीले मात्रै अनुसन्धान गर्न कठिन हुन्छ। त्यही कारणले कम्पनीको विषय, सफ्टवेयर आदि हेर्नुपर्ने भएकाले सहकारी विज्ञदेखि सीआईबी सम्मको मद्दतमा काम गरेका छौँ। उनीहरूमाथि सुप्रिम सहकारीको 78 करोड रकम अपचलन गरेको आरोप छ। उक्त प्रकरणमा मुख्य नायकको आरोपमा लागेका सहकारीको संस्थापक अध्यक्ष एवं संरक्षक जितेन्द्र बाबु जीवी राई अहिलेसम्म पक्राउ परेका छैनन् भने बुटोलका व्यवस्थापक सागर केसी पनि फरार रहेका छन्। दिपेश पुनलाई इलाका प्रहरी कार्यालय बुटोलको हिरासत कक्षमा राखेर अनुसन्धान भइरहेको छ। सहकारीको संस्थापक सचिव रहेको बेला बचतकर्ताहरूले जम्मा गरेको रकम हिनाबिना गरेको उजुरी परेपछि पुनलाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताए। स्रोतका अनुसार पुनले बयानका क्रममा आफू पदाधिकारी भएको नाताले बुटोलमा बेला बेला आउने मात्रै गरेको तर आफूले कुनै पनि रकम हिनाबिना नगरेको बताएका छन्। उनले आफूले आर्थिक विषयमा हस्ताक्षर पनि नगरेको जिकिर गर्दै पदाधिकारी भएको नाताले बुटोलमा आउँदा यस्तो लफडामा परेको गुनासो समेत गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीको चिसापानी स्थित कर्णालीको पुलबाट हाम फालेर बेपत्ता भएका एकजना अझै भेटिएका छैनन्। लम्कीचुहा नगरपालिका 3 चिसापानीका करिब 30 वर्षका लोकेन्द्र शाहीको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार शाहीको खोजीमा गोताखोर परिचालन गर्ने तयारी भइरहेको छ। सोमबार दिउँसो होली खेल्ने क्रममा 17 जना युवाले पुलबाट हाम फालेका थिए। 16 जना नदीबाट निस्के पनि शाही भने बेपत्ता भएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगले दिएको कार्यदेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने थपमा भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। कार्यदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारबाहीका लागि सिफारिस गर्ने भनिएको छ। कार्यदेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारीमाथि नै कारबाहीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारबाहीको सिफारिस गरेको सीआईबीका अधिकारीले बताउँछन्। कारबाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानुनी व्यवसायीसँग छलफलमा छन्। आफूमाथि भएको अन्याय विरुद्ध कानुनी उपचार खोज्न अब 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीको भनाइ छ। नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारीले भने, अनुसन्धान गर्दा कति मानिससँग कुरा गर्नुपर्छ, कति मानिससँग भेट गर्नुपर्छ, अनुसन्धानका क्रममा पीडित फिसिङ समेत गर्नुपर्छ, त्यो अनुसन्धानको मेथोडोलोजी पनि हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागलाई विमानस्थलमा यात्रुलाई सहज सेवा दिन निर्देशन दिएका छन्। मङ्गलबार कालिका स्थान स्थित विभागको कार्यालय विभागका सबै कर्मचारीलाई एकै स्थानमा राखेर मन्त्री लामिछानेले रेमिटान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न तथा आवश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्तिमा तत्काल सुधार गर्नुहोस् विभागलाई निर्देशन दिँदै लामिछानेले भने। केही खराब मान्छेका कारण सबै इमान्दारले दोष पाउने गरेको भन्दै उनले खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहन गर्नुपर्ने समेत बताएका छन्। अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्ने उनले जोड दिएका छन्। जनशक्तिलाई पर्याप्त तालिम तथा कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको भए पनि प्रयास जारी राख्ने उनको भनाइ छ। दलीय आबद्धताका कारण कसैले पनि संरक्षण गर्छ भन्ने नसोच्न सम्मले उनले चेतावनी दिए। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन प्रविधि मैत्री बन्न मनसायपूर्ण गल्ती नगर्न निर्देशन दिए। विभागका महानिर्देशक कोशरी निरौलाले विभागको काम कारबाही समस्या र चुनौतीबारे जानकारी गराएका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनबाट हठात हट्नु परेपछि नेपाली काङ्ग्रेस फेरि एकपटक नराम्रोसँग तेमलिएको छ। यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हात नजिक आइपुगेको सत्ताको बागडोर माओवादीका अध्यक्ष प्रचण्डले बालकोट पुगेर जिल्लाएका थिए। यो पटक पनि काङ्ग्रेस फेरि त्यसै गरी जिल्लिएको छ। सत्ता गठबन्धनको मस्त निद्रामा सुतेको नेपाली काङ्ग्रेसले त्यो बिहानको झलमल्लपछि मात्रै थाहा पायो आफू सत्ताबाट कतिखेर उछिटिएको थाहै भएन। केही दिनअघि गोदावरी महासमिति बैठकबाट गठबन्धन नगर्ने कसम खाएको नेपाली काङ्ग्रेसलाई त्यसको एक साता नबित्दै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनबाटै किनारा लगाइदिए। प्रधानमन्त्री प्रचण्डले सारा खेल सिद्धाउँदा पनि काङ्ग्रेसका नेताहरू खै कहाँ के गर्दै थिए कुन्नी कसैले पत्तो समेत पाएनन्। बिहानको झलमल्लमा नेपाली काङ्ग्रेसले सत्ताबाट आफूहरू गलहत्तिएको जब थाहा पायो त्यो बेला धेरै ढिला भइसकेको थियो। सत्ता छोड्नु पर्दा काङ्ग्रेसले ठूलै पीडाको महसुस गरिरहेको छ। यसलाई राजनीतिको सामान्य खेल हो भनेर काङ्ग्रेसले पचाउन सकिराखेको छैन। त्यसैले काङ्ग्रेसी जनहरू अस्थिर बनिरहेका छन्। के गर्न हुने हो के गर्न नहुने हो भन्ने कुराको भेउ पाउन सकिरहेका छैनन्। उनीहरूलाई अहिले पनि सत्ताबाट बाहिरिएको सपना जस्तै लागिरहेको छ। अहिलेसम्म पनि उनीहरूमा सत्ताको धङधङ्गे हट्न सकिरहेको छैन। उनीहरू अहिले प्रचण्ड धोकेबाज हो भन्दै गाली गरिरहेका छन् त कहिले एमालेको तारिफमा पोल बाँधिरहेका छन्। अर्कोतिर रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि निशानाबाजी साधिरहेका छन्। लामिछानेको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका छन्। अझ यसो भनौँ, काङ्ग्रेस जसरी पनि प्रचण्ड सरकार तत्काल गिराउन कसम खाएर हात धोएर लागि परेको छ। प्रचण्डलाई सत्ताबाट अलग बनाउनका लागि अहिलेको समीकरणमा रासोपा बाहिरिनु पर्नेछ। एमाले सहित निर्माण भएको पछिल्लो गठबन्धनमा रासोपा पार्टी निर्णायक हो। काङ्ग्रेसलाई यो राम्रैसँग थाहा छ। त्यसैले पनि उनीहरूले सरकार छोडेको भोलिपल्टदेखि उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामाको एकसूत्रे रटान लगाइरहेका छन्। कसै गरी लामिछानेलाई सहकारी प्रकरणमा राजीनामा गर्न बाध्य पार्न सकियो भने सरकार ढल्ने विश्लेषणका साथ काङ्ग्रेस हात धोएर लामिछानेमाथि खनिएको हो। त्यसो त उनी लामिछानेसँग पनि काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव नराखेको होइन, तर उनले काङ्ग्रेसले राखेको प्रधानमन्त्रीको प्रस्ताव स्वीकारेनन्। त्यसपछि हो काङ्ग्रेस आगो भएर लामिछानेको राजीनामाको झोला बोकेर हिँडेको। जो व्यक्तिलाई पहिले आफ्नो पार्टीले प्रधानमन्त्रीको प्रस्ताव गरेको छ उसैले त्यो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै यो वा त्यो अड्को झिकेर उसैले राजीनामाको गीत गाउँदै हिँडेको छ। यो कतिको लोकतन्त्रको चरित्र हो त्यो त सबैलाई थाहै छ। काङ्ग्रेस पार्टी आफूलाई लोकतन्त्रको पर्यावचनीय ठान्छ, तर आफूले प्रधानमन्त्रीमा प्रस्ताव गर्दा त्यही व्यक्ति ठिक हुने, आफ्नो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै आरोपित हुने। त्योभन्दा लोकतान्त्रिक संस्कार अरू के हुन सक्छ? काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणमा कस्तो राजनीतिक नैतिकता निर्वाह गर्यो भन्ने कुरा सबैलाई घाम जस्तै छर्लङ्गै छ। पूर्व गृहमन्त्री एवं नेता बालकृष्ण खाँडमाथि मानव बेचबिखन प्रकरणमा मुद्दा चलेर हिरासतमा राख्दा समेत पार्टीमा सामान्य प्रश्न समेत उठाएनन्। उल्टै धौटीमा छुटेर फर्किँदा काङ्ग्रेसले उनलाई कुनै युद्ध जितेर आएको योद्धालाई झैँ फुलमाला लगाएर स्वागत गर्यो। खाँड अहिले पनि काङ्ग्रेस पार्टीमा ठाँटका साथ हिजोको जस्तै भूमिका निर्वाह गरिरहेका छन्। पार्टीमा उनको सम्मानमा अलिकति पनि कम भएको छैन। काङ्ग्रेस नेता एवं पूर्व मन्त्रीहरू क्रमशः ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेत विरुद्ध टेराम्याक्स प्रकरणमा अख्तियारले उनीहरूलाई बयानका लागि बोलाएको पनि धेरै समय बितेको छैन, तर काङ्ग्रेसले उनीहरू विरुद्ध पार्टीभित्र वा बाहिर कहिले नैतिकताको प्रश्न उठाउन सकेन। मन्त्री नै झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन हिँड्दा तत्कालीन प्रमुख प्रतिपक्षीले राजीनामा माग गरेको थियो। त्यतिबेला एमाले गरेको माग काङ्ग्रेसले सुनेन, तर अहिले आएर सोही पार्टीले चर्को राजनीतिक नैतिकताको कुरा उठाएर गृहमन्त्रीको राजीनामा माग्नु जायज छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दीर्घकालीन उद्देश्यका साथ एमालेसँग सहकार्य सुरु भएको बताएका छन्। उनले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच ऐतिहासिक रियलाइजेसन भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गरे। नेकपा माओवादी बागमती प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको भेलामा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसले एकताको आधार तयार गर्ने बताए। हामी बीच सहकार्यका लागि ऐतिहासिक रियलाइजेसन भएको छ। उनले भने दीर्घकालीन रूपमा हामी अगाडि बढ्ने उद्देश्यका साथ यो समीकरण बनेको छ। उनले आफू र ओलीले गरेको रियलाइजेसन बारे भने थप व्याख्या भने गरेनन्। उनले प्रतिनिधि सभामा वामपन्थी शक्ति नै बलियो भएको हुनाले गैर वामपन्थी सरकारको सम्भावना नभएको दावी गरे। गैर वामपन्थी सरकार बन्ने सम्भावना देखिँदैन। उनले काङ्ग्रेससँग गठबन्धन हुँदा समाजवादी आधार तयार गर्ने सम्भव नभएकाले नयाँ समीकरण समेत दावी गरेका छन्। नेपाली कांग्रेससहित समाजवादी कार्यक्रम अगाडि बढाउन सम्भव भएन। उनले भने अब समाजवादको आधार तय गर्ने गठबन्धन बनेको छ, नयाँ ढङ्गले जानुपर्ने हुन्छ। दाहाल एमाले माओवादी बीच हतारमा पार्टी एकता नहुने समेत बताएका छन्। पहिले हतारमा एकता गर्दा बिग्रियो, अब पार्टी एकताका लागि हतार गर्ने पक्षमा हामी छैनौँ। वामपन्थी बीच दीर्घकालीन सहकार्य हुन सक्छ। उनले अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चा सक्रिय हुने बताएका छन्। तत्काल एमाले समाजवादी मोर्चामा सहभागी नभए पनि समर्थन छ। उनले भने सरकारका लागि सहयोगी नै बन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संघीय संसदमा एक महिनाको अन्तरालमा एउटै माग दोहोऱ्याएका छन्। एक महिना अघि प्रतिपक्षी बेन्चबाट नेकपा एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। नेकपा एमाले टेरामक्स खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतको राजीनामा मागेर प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाब दिने टुङ्गो लागिसकेको थियो, तर प्रचण्डले 21 फागुनमा गठबन्धन नै हेरफेर गरिदिए। अहिले कांग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध पारिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीको झण्डा हल्लाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको नेपाली कांग्रेस अहिले प्रतिपक्षी बेन्चबाट चर्को नैतिकताको प्रश्न उठाइरहेको छ। अनि सत्ता गठबन्धनमा पुगेको नेकपा एमाले लामिछानेको बचाउमा उभिएको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोध सभा जति अनौठो छ त्यति नै रोचक कांग्रेसको आक्रामक प्रतिपक्षीय भूमिकामा देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै कांग्रेस सरकारका उपप्रधानमन्त्री लामिछानेलाई राजीनामा गराउन संसद अवरोध गर्न लागि परेको छ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण पोखरेल कांग्रेसको यो हतारो राजनीतिक, नैतिक र रणनीतिक कुनै दृष्टिमा पनि उपयुक्त नदेखिएको बताउँछन्। यसपटक नेपाली कांग्रेस सत्ताबाट उछिटिएको तोडमा अलि बढी नै रन्थनिएको छ। नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुर्न नसकेर विरोधमा उत्रियो। यसलाई 2048-49 सालको एमालेसँग तुलना गर्ने देखिएको छ। लामिछानेमाथि नेपाली कांग्रेसले नैतिकताको प्रश्न उठाएको छ, जुन एक महिना अघि प्रतिपक्षी बेन्चमा रहेका एमाले र उनी लामिछानेले कांग्रेसमाथि उठाएका थिए, तर तत्कालीन मन्त्री बस्नेत र लामिछानेमाथि लागेको आरोप भने केही भिन्न छ। बस्नेत अख्तियार धाएर बयान दिइरहेका थिए। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि गैरकानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोप जाहेरीमा परेको छ। नेपाली कांग्रेसको ट्र्याक रेकर्ड हेर्दा आरोप लागेका मात्र होइन, भ्रष्टाचारी ठहर भइसकेका आफ्ना नेतालाई पनि कारवाही गरेको इतिहास छैन। एक वर्ष अघिको घटना मात्र स्मरण गर्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ परे। उनी विरुद्ध प्रहरीले मुद्दा चलायो, तर कांग्रेसले उनलाई निलम्बन समेत गर्न सकेन। जबकि सोही प्रकरणमा पक्राउ परेका एमाले सचिव एवं अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन नै गर्यो। हाल खाँड धरोटीमा रिहा छन् भने रायमाझी पूर्वपक्षका लागि थुनामै छन्। उनीहरूमाथिको मुद्दा अदालतमा विचाराधीन छ। खाँड मात्र होइन, भ्रष्टाचारको मुद्दा लागेर र अदालतले नै भ्रष्टाचारी ठहर गरेका नेताहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लेदेखि दिवंगत नेता खुमबहादुर खड्कालाई कांग्रेसले कारवाही गरेन। पूर्व गृहमन्त्री खड्का र भ्रष्टाचारी ठहर भई जेल सजाय भोग्दा समेत कारवाहीमा परेनन्। उनलाई 30 साउन 2069मा सर्वोच्च अदालतले 1.5 वर्ष कैद 94,74,182 रुपियाँ बिगो र त्यति नै रकम जरिमाना गर्ने फैसला गरेको थियो। त्यति हुँदा पनि कारवाहीमा नपरेका खड्का सजाय भुक्तान गरेर जेलमुक्त हुँदा भने पार्टीको एउटा पंक्तिले ठुलै हर्ष बढाइ गरेको थियो। त्यस्तै अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएका वाग्लेलाई विशेष अदालतले 7 साउन 2061मा 2,72,58,000 भ्रष्टाचारको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत तोकेको थियो। सर्वोच्चले पनि विशेषको फैसलाई सदर गर्दा समेत कांग्रेसले उनीमाथि केही गर्न सकेन। अर्का पूर्व गृहमन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दा वर्षौंदेखि अदालतमा विचाराधीन छ। उनी 10 साउन 2069मै विशेष अदालतबाट दोषी ठहर भए पनि सर्वोच्चमा दिएको पुनरावेदनको मुद्दा अझै टुङ्गिएको छैन। अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचारको मुद्दा चल्दा कारवाहीमा नपरेका उनी 2074को निर्वाचनमा रामचन्द्र पौडेल हालका राष्ट्रपतिको बागी उठेपछि पार्टीबाट निकालिएका थिए। अर्का पूर्व गृहमन्त्री विजय कुमार गच्छेतार विरुद्ध ललित निवास जग्गा हिनामिना प्रकरणमा अख्तियारले 22 माघ 2076मा मुद्दा चलाए पनि काङ्ग्रेसले कुनै कारवाही गर्न सकिरहेको छैन। ललित निवास प्रकरणमा उनी विरुद्ध 9,65,76,000 विगत दावीसहित अख्तियारले मुद्दा चलाएको छ। मुद्दा लाग्दा काङ्ग्रेस उपसभापति एवं संसदीय दलका उपनेता रहेका गच्छेदारलाई संसदले निलम्बन गर्यो, तर काङ्ग्रेसले त्यो नैतिकता देखाएन। अहिले त्यही काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइरहेको छ।